आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा साहित्यकार शेखर ढुंगेलज्यूलाई अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन आदरणीय देव प्रकाश त्रिपाठीज्यूलाई अनुरोध गरेँ। त्यसै गरी विद्यानाथ कोइरालाज्यू, आदरणीय विद्यानाथ कोइरालाज्यू। यसै क्रममा आजका वक्ता व्यक्तित्व दुईजना महानुभावहरू हुनुहुन्छ। आदरणीय वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू, उहाँलाई वक्ता व्यक्तित्वका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु र सँगसँगै लेखक तथा पत्रकार आदरणीय बबिता बस्नेतज्यूलाई पनि वक्ता व्यक्तित्वका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुन सरू सुनारज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्छु। प्राज्ञ माया कर्करीज्यू म देखिरहेको छैन। र यो सभाकक्षमा, यो प्रेक्षालयमा यो कार्यक्रमलाई सफल तुल्याउन आइपुग्नुभएका स्वनामधन्य यहाँहरू सम्पूर्णलाई यथास्थान ससम्मान आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। अतिथिहरूलाई खादा र मेडल प्रदान गरिदिनुका निम्ति म उषा केसी र मुरारी सिग्देलज्यूलाई अनुरोध गर्छु। शेखर ढुंगेल हामी सबैले सुनिराखेको, पढिराखेको नाम हो। उहाँ प्रवासमा बस्नुहुन्छ, अमेरिका, कहिलेकाहीँ नेपाल आउनुहुन्छ र फेरि जानुहुन्छ र उहाँका यति बेलासम्म 13वटा कृतिहरू प्रकाशित छन् र यो कथा कृतिका रूपमा यो दोस्रो कथा सङ्ग्रह आज यसको लोकार्पण हुँदैछ। उहाँका गीती एल्बम, साङ्गीतिक एल्बम प्रकाशित छन् 3वटा र आज यहाँहरूलाई साक्ष्यमा राखेर यो पछिल्लो कथा सङ्ग्रहको लोकार्पण हुँदैछ। यसै क्रममा मन्तव्यले स्वागत गरिदिनका निम्ति म कार्य समिति सदस्य श्री डाक्टर दामोदर पडासैन किशोरज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद यादव सर। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट नमन गर्दछु। आज साहित्यिक पत्रकार सङ्घले कथाकार शेखर ढुंगेलको नयाँ कथा सङ्ग्रह जातको बारेमा सार्वजनिक समारोह गर्ने कार्यक्रमको लागि यो कार्यक्रम आयोजना गरेको छ। साहित्यिक पत्रकार सङ्घले एक हप्तामा धेरैवटा कार्यक्रमहरू गर्छ, त्यसमध्ये एउटा कार्यक्रम यो पनि हो। र शेखर ढुंगेल आफैमा धेरै विधामा कलम चलाउनुहुने स्रष्टा हुनुहुन्छ। उहाँ कविता, गीत, कथा, नियात्रा लगायत धेरै विधाहरूमा राम्रो छाप पारेर उहाँले लेख्नु भएको छ र आज उहाँको यो विमोचन हुन लागेको कृति जात आफैमा एउटा महत्त्वपूर्ण कृति छ र उहाँले एउटा नेपालभन्दा बाहिर रहेर, धन्यवाद, नेपालभन्दा बाहिर रहेर लेखिएका कविताहरूको सङ्कलन यहाँको हो। यहाँ आज लोकार्पण हुने क्रममा छ। जात के हो र कस्तो हो भन्ने विषयमा दुईजना वक्ताहरूले धेरै कुराहरू प्रश्न पार्नुहुनेछ। संक्षेपमा म के भन्छु भने जात नेपाली साहित्य भण्डारमा एउटा नौलो शैली र नौलो विषय लिएर प्रवेश गरेको कथा सङ्ग्रह हो। यसमा जात भनेको जात मात्रै छैन, एउटा विदेश जाँदाको पीडा र विदेश जुन अमेरिका लगायत युरोप जुन नेपालीहरूले सपनाको रूपमा स्वीकार्ने गरेका छन्, अन्तत त्यहाँ पुगेपछि पीडा नै पीडाको पोखरीमा डुब्नुपर्ने बाध्यता नेपालीहरूले भोगेका छन्। त्यो कुराहरूलाई जातमा ल्याइएको छ। रोजगारीका समस्याहरू, जातीय समस्याहरू, भूगोलका समस्याहरू, लिङ्गीय समस्याहरूलाई फरक फरक ढङ्गले यो जातमा कोट्याइएको छ। त्यस हिसाबले पनि यो कथा सङ्ग्रह सफल छ। म अहिले यस विषयमा धेरै कुराहरू बोल्दिनँ, दुईजना वक्ताहरू यहाँ हुनुहुन्छ। म हजुरहरूलाई स्वागत गर्न उभिएको, हजुरहरू सबैलाई म फेरि स्वागत गर्छु र बिदा हुन्छु। नमस्कार।
स्वागत मन्तव्यका लागि डाक्टर दामोदर पुडासैनी ईश्वरज्यूलाई म हार्दिक आभार व्यक्त गर्छु। यसपछि यो पानसमा दीप प्रज्वलन गरी आजको यो कार्यक्रमको विधिवत शुभारम्भ गरिदिनका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिदिन अनुरोध गरेँ। हार्दिक आभार व्यक्त गर्छु। यसपछि आज हामी यति बेला आजको प्रमुख क्षणमा आइपुगेका छौँ। यो कार्यक्रमको मुख्य क्षणमा कृति लोकार्पणको क्षण। म प्रमुख अतिथिज्यूलाई शेखर ढुङ्गेलज्यूद्वारा लेखिएको जात शीर्षकको यो कथाकृतिको लोकार्पणका निम्ति हार्दिक अनुरोध गर्छु र सँगसँगै मञ्चासीन अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई साथ दिन पनि म हार्दिक अनुरोध गर्छु। यस कृतिभित्र 18वटा विभिन्न शीर्षकमा कथाहरू सङ्ग्रहित छन्। यसअघि शेखरका 100 कविता, कहाँ छ मेरो देश, क्षितिज पारीका सपनाहरू, a beautiful journey of struggle, माटोको सुगन्ध, भैरव भूषालको 100 रुपियाँ र म, जात भर्खरै लोकार्पण हुँदैछ। यसै गरी यात्रा संस्मरण प्रकाशोन्मुख रहेको छ र विभिन्न उहाँका 3वटा साङ्गीतिक एल्बमहरू प्रकाशित छन् र आज यहाँहरूलाई साक्ष्यमा राखेर यो कृति यसै क्षणदेखि नेपाली साहित्यको भण्डारमा सङ्ग्रहित हुन पुगेको छ। आदरणीय साहित्यकार शेखर ढुङ्गेलज्यूप्रति हामी सबैका तर्फबाट हार्दिक बधाई अर्पण गर्छौँ र प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई कृति लोकार्पणका निम्ति हार्दिक आभार व्यक्त गर्छु। यसपछि म सोझै समीक्षात्मक मन्तव्यतर्फ आउँछु। सबैभन्दा पहिले यसै कृतिभित्र रहेर आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गरिदिनुहुनका निम्ति आदरणीय बबिता बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसअघि यहाँलाई मञ्चमा बोलाएँ, यहाँ डायसमा, र सँगसँगै स्रष्टा सम्मानको पालो रहेको छ। म क्षमा चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अध्यक्षज्यूबाट स्रष्टालाई माला र मायाको चिन्ह अर्पण गरेर स्रष्टा सम्मान गरिदिनुका निम्ति अनुरोध गर्छु र यो सम्मान ग्रहण गर्नुहुन म शेखर ढुङ्गेलज्यूलाई अनुरोध गरेँ। हामी सबैका तर्फबाट लेखकलाई बधाई हामी अर्पण गर्छौँ। अब म आदरणीय बबिता बस्नेतज्यूलाई आफ्नो मन्तव्यका लागि, समीक्षात्मक मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैलाई म पनि मेरो तर्फबाट पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज एउटा असाध्यै खुसीको दिनमा हामी छौँ। शेखर ढुङ्गेलज्यूको कृति विमोचन हुँदैछ र शेखरजीलाई म यति धेरै अगाडि वर्षदेखि चिन्छु कि करिब 28 वर्ष जति भयो होला शेखरजीलाई चिनेको, 27-28 वर्षदेखि। शेखरजीको परिवेश अर्कै थियो, मेरो पनि परिवेश अर्कै थियो। शेखरजी चाहिँ त्यति बेला भेटी अफिसमा आइरहनुहुन्थ्यो है, एक्कासी शेखरजी हराउनु भयो। अनि कहाँ जानुभएछ शेखरजी, घरै छोड्नु भयो जस्तो भयो होइन। तर उहाँ चाहिँ त्यस पछाडि अमेरिका जानुभएछ अनि लामो समयपछि थाहा भयो। अहिले जस्तो धेरै यस्तो सोसियल मिडियाहरू पनि थिएन होइन त्यति बेला। र पछि 81 पछि धेरै पछि अर्को एउटा अनि कृति निकाल्ने क्रममा थाहा भयो शेखरजी चाहिँ अमेरिका जानुभएको रहेछ।
अनि अमेरिकामा गएर आम नेपालीहरूले जुन कामहरू गर्छन् त्यो मात्रै गरेर बस्नु भएन छ, उहाँले चाहिँ नि सृजना पनि गर्नुभएछ, कृतिहरू निकाल्नुभएछ, उहाँले धेरै कुराहरू चाहिँ नि गर्नुभएछ त्यसबिचमा भन्ने कुरा चाहिँ थाहा भयो। र बिचबिचमा उहाँको एल्बमहरू, उहाँको गीति, उहाँको जुन सृजनात्मक कुरा थियो, काठमाडौँमा हुँदाखेरि बरु त्यति धेरै थिएन होला, त्यहाँ गएपछि झनै बढी टुर गर्नुहुने मौका पाएछ। त्यो कुराले चाहिँ एकदमै खुसी लागेको हो। अब यो किताबको कुरा गर्दाखेरि मैले यो सर र हिजो म यात्रा गर्दै थिएँ, ट्राभलमा पढिरहेको थिएँ र त्यति बेला चाहिँ मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने सानो छोटो, सधैँ यात्रामा पनि बोकेर हिँड्न सजिलो, पहिला आउटलुकको कुरा गरौँ, अनि त्यस पछाडि सर र पढ्दाखेरि पढौँ पढौँ लाग्ने, चाँडै सकिने होइन। कहिलेकाहीँ कुनै कुनै कृतिहरू कस्तो हुन्छ भने हजुरको यति अब अलिकति लामै हुन्छ, पढ्दा पढ्दै फेरि राख्यो, फेरि अर्को पढ्यो, अनि पढ्दा पढ्दै बिचमा यसो अल्मलिने जस्तो हुन्छ। यो किताब पढ्नको लागि चाहिँ हामी अल्मलिन पर्दैन, एक सिटिङमा पढिसकिने किताब हो है सबैभन्दा पहिला चाहिँ। र दोस्रो चाहिँ मलाई यसमा के लाग्यो भन्नुहुन्छ भने यसको शीर्षक it could be अर्कै केही भने जस्तो पनि फिल भयो यो पढ्दै जाँदाखेरि चाहिँ, किनभने यसमा जातभन्दा अरू धेरै कुराहरू चाहिँ धेरै कुराहरू यसमा समेटिएको छ। र जातको कुरा चाहिँ नि अब यो क्राइम एगेन्स्ट ह्युम्यानिटी हो र हामीले जुन प्रकारको एउटा जातको व्यवस्था हाम्रो जुन विगतदेखि रहँदै आयो अहिलेसम्मको त्यसलाई चिर्नको लागि एउटा यो किताबले चाहिँ नि जातीय विभेदका कुराहरूलाई उन्मूलन गर्नको लागि यसलाई जुन प्रकारले हामीले वर्षौँदेखि एउटा क्राइमको रूपमा हेरिरहेको छौँ र पनि हाम्रो वास्तविकता के हो भने अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू गाउँघरमा ग्लास बोकेर चिया खान जानुपर्छ, अनि आफ्नै भाँडा बोकेर खानेकुरा होटेलमा खानेकुरा खान जानुपर्छ, त्यो खालको सिचुएसन छ। र झट्ट हेर्दाखेरि यो जातीय विभेदसँग केन्द्रित भएर लेखिएको कृति हो भने जस्तो जातको कारणले देखिन्छ, तर यो चाहिँ नि जातीय विभेदसँग मात्रै सम्बद्ध, जातीय कुराहरू मात्रैसँग सम्बन्धित किताब चाहिँ पुस्तक चाहिँ होइन। अब यसले चाहिँ नि यो कस्तो लाग्छ भन्नुहुन्छ भने यसको यो किताबको मात्रै भन्दा पनि किताब त यहाँहरूले पढि नै हाल्नुहुनेछ होइन। किताबको बारेमा हामीले यो अक्षरशः भन्ने कुराहरू पनि मलाई त्यति ठिकठिकै मात्रै लाग्छ, किन भन्दाखेरि फेरि पढ्नको लागि पनि के रहेछ भन्ने एउटा क्युरियोसिटी पनि बाँकी राख्नुपर्छ। सृजना आफैमा एकदमै ठुलो कुरा हो। मलाई चाहिँ कस्तो लाग्छ भने सृजना गर्न सक्नु भनेको यति ठुलो कुरा हो कि त्यो चाहिँ नि सृजना कुनै पनि सृजना गर्दाखेरि मन र मस्तिष्क दुवैलाई एक्टिभ गर्नुपर्ने हुन्छ। मनले अर्कै किसिमको फिलिङ्स गरिरहेको हुन्छ, दिइरहेको हुन्छ भने मस्तिष्कले चाहिँ नि हामीले कहाँ पुग्ने, के गर्ने, कस्तो गर्ने, कस्तो पात्र चयन गर्ने, उसलाई कहाँ पुर्याउने, के गर्ने भन्ने कुरातिर चाहिँ नि डोर्याइरहेको हुन्छ। र हरेक सर्जकको यहाँहरू हुने सबैजना जति हुनुहुन्छ आज यहाँ कुनै न कुनै रूपमा लेखिरहनु भएको, बोलिरहनु भएको त्यस्तो खालको व्यक्तित्व मैले अगाडि देखिरहेको छु होइन। मेरो कति अगाडिदेखिको साथीहरू पनि अहिले धेरै पछि भेटिरहेको छु, देखिरहेको छु। र एउटा चाहिँ नि एउटा के गर्छ भन्दाखेरि जहिले पनि मलाई कस्तो लाग्छ भने कसैको पनि सृजना पढ्दाखेरि पहिला चाहिँ नि किताबै पढ्नु पर्थ्यो, आजभोलि चाहिँ नि सोसियल मिडियाबाट पनि त्यस्तो खालको रिफ्लेक्सनहरू आउन थालेको छ। त्यो चाहिँ के हो भने व्यक्तिको, लेखकको सोच कस्तो छ भन्ने कुराको रिफ्लेक्सन पनि हाम्रो कृतिहरूमा चाहिँ आइरहेको हुन्छ। र यसले चाहिँ धेरै कुरा अब हाम्रो शेखरजीको यति धेरै उहाँको त्यो सोचहरू कहाँबाट कहाँसम्म कुन हदसम्मको उहाँले कल्पना गर्न सक्नुहुन्छ, एउटा कल्पनाशीलताको हद चाहिँ नि यो पुस्तकमा चाहिँ छ। र यसले के गर्छ त भन्दाखेरि यसमा चाहिँ नि यो हाम्रो जुन प्रकारले हामीले रचना पढ्दाखेरि एउटा लेखकको बारेमा यो लेखक समग्रमा कस्तो मान्छे होला भन्ने खालको परिकल्पना पनि गर्न सक्छौँ, किनभने सबै लेखकलाई त हामी पर्सनल लेभलमा भेट्न सक्दैनौँ। जसरी मैले चाहिँ शेखरजीलाई पहिलादेखि नै भेटेको थिएँ, अहिले पनि हामी भेटिरहेको हुन्छौँ, हामी नजिकै छौँ होइन। तर कस्तो हुन्छ भने धेरै लेखकहरूको त हामीले नभेटिकन कुरा गरिरहेको पढिरहेको हुन्छौँ, त्यो पढ्दाखेरि पनि कस्तो लाग्छ भने यो मान्छे चाहिँ यस्तो छ होला भन्ने खालको रिफ्लेक्सन चाहिँ नि हाम्रो कृतिहरूबाट आइरहेको हुन्छ। र त्यसले गर्दाखेरि पनि मलाई कस्तो लाग्छ भने लेखकहरू भने चाहिँ एउटा अलिकति छुट्टै हुन्, मलाई लाग्ने मात्रै कुरा होइन, त्यो लेख्न सक्नु भनेको धेरै ठुलो कुरा हो। र यसलाई चाहिँ नि यसमा चाहिँ नि केही कुराहरू जस्तो पहिलो कथा छ कि यसमा होइन, यो चाहिँ नि पहिलो कथा चाहिँ शर्तविहीन एउटा सम्बन्ध भन्ने कथा छ। यो कथाले चाहिँ मलाई लाग्छ यो नतान्ने, ध्यान नतान्ने सायद कमै मान्छेहरू हुन्छ होला। एउटा त मान्छेहरूलाई आजभोलि खाना लाउनमा समस्या छैन होला, तर रिलेसनसिपमा समस्या छ। हाम्रो सोसाइटीमा त्यो एकदमै हुँदै गएको छ। हरेक कुराहरू हाम्रो अहिले जिल्ला अदालतहरूमा हेऱ्यो भने सबैभन्दा धेरै मुद्दाहरू चाहिँ रिलेसनसिपसँग सम्बन्धित छन्। सम्बन्ध विच्छेदका मुद्दाहरूको भन्नुको अर्थ रिलेसनसिपसँग सम्बन्धित हो। र यसले चाहिँ यो कथामा कस्तो छ भन्नुहुन्छ भने सुरुमा सुन्दै हेर्दैखेरि यो चाहिँ अलिकति पढ्दाखेरि पढौँ पढौँ लाग्ने, अलिकति मन तान्ने त्यस्तो खालको कुरा चाहिँ नि यसमा छ। र यसले चाहिँ के कुरा गर्छ त भन्दाखेरि यसले केही कुराहरू अहिलेको अहिलेको अब प्याटर्न भन्ने कि के भन्ने है, मलाई यो पढ्दाखेरि धेरै कुराहरू मैले सोचेको थिएँ। यो कथा मैले दुईपल्ट जस्तो पढेँ। मैले किन पनि पढेँ भन्दाखेरि एउटा चाहिँ पढ्नको लागि पढेँ, अर्को चाहिँ बोल्नको लागि पढेँ, होइन। एउटा यसो हेर्दाखेरि अब पहिला पहिला हामीले कस्तो भने पात्रलाई, केटी पात्रलाई उभ्याउँदाखेरि हाम्रो लेखकहरूले तिमी भन्ने सम्बोधन गर्नुहुन्थ्यो प्रेमिकाको रूपमा, होइन। तँ पनि भनिन्थ्यो काहीँ काहीँ, माया गरेर भनेको है, माइन्ड नगर्नु भन्ने शब्द राखी राखी तँ भन्ने पनि सम्बोधन हुन्थ्यो। अब यो कथाको पात्रले चाहिँ के गर्छ भन्दाखेरि केटीलाई हजुर भनेर सम्बोधन गर्छ, होइन। झसङ्ग पनि भयो त्यो हजुर भन्ने आजभोलि मान्छेहरू भइरहेका पनि छन्, के हो के हो यो, के रहेछ यो, आजभोलि नयाँ प्याटर्न आएछ कि जस्तो पनि लाग्यो। कफी खान बोलाउँछ हजुर भन्ने सम्बोधन गरेर, होइन। अनि त्यसपछि होटेलमा भेट्छ पात्रले, अनि भेटिसकेपछि उहाँहरूको चाहिँ बिस्तारै बिस्तारै इन्टिमेसीहरू बढ्दै जान्छ। हाम्रो साथीहरूले, कतिपय साथीहरूले कुरा गर्दाखेरि आजभोलि कफी पनि भेज र ननभेज हुन्छ भनेर कुरा गर्थ्यो, साँच्चै के हो कि जस्तो खालको यो कथाको पात्रहरूले जुन डाइलगहरू गर्छन्, ए यो कफी पनि अलिक ननभेज खालको कफी चाहिँ यहाँ हुन आउँछ अलिकति पछि गएर, होइन। र यसले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि यसले एक्स्ट्रा म्यारिटल रिलेसनसिपलाई यसले निकालेको छ। तर त्यो हुँदाहुँदै पनि मलाई लागेको एक दुईवटा कुराहरू चाहिँ यसमा के छ भने यो स्टोरीले अलिकति सिरियस खालको स्टोरी छ क्या। त्यो चाहिँ के हुन्छ भने केटीले के भन्छ भने एक ठाउँ मेरो त्यति राम्रो हस्बेन्डसँग त्यस्तो राम्रो सम्बन्ध भएको मान्छेलाई धोका दिएर तिमीलाई मैले सम्बन्ध अगाडि बढाएँ भनेर भन्छ कि। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले जुन प्रकारले हामीले जे सोचिरहेछौँ, जुन प्रकारले हामी हेर्छौँ नि, मान्छेहरू सँगसँगै हिँडिरहेछ, गइरहेछ, एउटै छतमुनि बसिरहेछ, होइन। तर त्यो हामीले सोचे जस्तो रिलेसनसिप चाहिँ हाम्रो सोसाइटीमा अहिले छैन भनेर चाहिँ यसको बुझिन्छ। किन भन्दाखेरि हाम्रो के जस्तो जे जस्तो छ त्यस्तो खालको कुराहरू अहिले सोसाइटीमा के कस्ता घटनाहरू भइरहेछन् त्यसको रिफ्लेक्सन चाहिँ नि हाम्रो लेखकहरूमा आइरहेको हुन्छ, होइन। त्यो एउटा कुरा चाहिँ नि हो। र अब अरू कुरा चाहिँ यो कथाको अरू म धेरै कुरा भन्दिनँ, यहाँहरू आफै पढ्नु होला। कतिपय कुराहरू चाहिँ नलेखेको यो चाहिँ अलिकति नगर्दा भए पनि हुन्थ्यो भने जस्तो खालको जस्तो फिल पनि छ। तर पनि अब त्यो कस्तो हुन्छ भन्दाखेरि लेखकले सोच्दै जाँदाखेरि सायद यसलाई चाहिँ यतिसम्म गर्न ठिक हुन्छ भन्ने खालको सोचेर नै गर्नुभयो होला। र अब जहिले पनि यो कथामा प्रेमका कुराहरू छन्, अनुभूतिका कुराहरू छन्, होइन। र मान्छेको जिन्दगीमा प्रेम भनेको जहिले पनि सुखद अनुभूति हो, तर त्यो सुखद अनुभूति चाहिँ कतिको कायम रहन्छ, कति समयसम्म कायम रहन्छ भन्ने कुरा पनि हो। र हरेक मान्छेमा कथा हुन्छ र हरेक मान्छेका कथामा सुख दुःख हुन्छ, हरेक मान्छेका जिन्दगीमा प्रेम र धोकाका कहानीहरू हुन्छन् र यो कथाका पात्रमा पनि प्रेम र धोकाका कहानीहरू चाहिँ रहेका छन्। र केही कुराहरू के अब यसमा कस्तो छ भने अलिकति धेरै कुराहरू छन् यसमा, प्रशंसाका कुराहरू छन्, कतिपय महिलाहरूले प्रशंसाहरू खोज्छ यसमा, होइन। महिलाले मात्रै होइन, पुरुषले पनि खोज्छ। एप्रिसिएसन जसलाई पनि मनपर्छ, होइन। कसैले तिमी कति राम्रो भनिदिएको मनपर्छ, तिमीले खाना खायौ भनेर सोधेको मनपर्छ, हरेक मान्छेलाई मनपर्छ, होइन। तिमीले लेखेको कुरा कस्तो राम्रो, तिम्रो सृजना त एकदमै राम्रो लाग्यो भनेको मनपर्छ। तर त्यो मन पराईलाई हामीले कसरी एक्सप्लेन गरिरहेको हुन्छौँ, कसरी हामीले चाहिँ एक्सप्रेसन गरिरहेको हुन्छौँ भन्ने खालको कुराहरू पनि हो। त्यो प्रशंसालाई हामीले कसरी अगाडि बढाइरहेछौँ भन्ने कुरा पनि हो। र केयरिङको कुरामा कतिपय महिलाहरूको कथाहरू यसमा एकदमै छ, पुरुषहरूको कथा पनि छ, सँगसँगै जोडिएर आएको छ, अफकोर्स जोडिने नै भयो, होइन। अमेरिकामा बस्ने हाम्रो नेपालीहरूको कथाहरू यसमा धेरै जोडिएको छ। यति धेरै दुःखहरू छ त्यहाँ, यति धेरै तनावहरू छ, खाना लाउनको लागि उहाँहरूले गरेको दुःख, दिनभरिको दौडधुपको कुराहरू छ र त्यसैबिचमा आएका रिलेसनसिपका अप्ठ्याराका कुराहरू पनि छन्, होइन। एकदमै त्यहाँभित्रका एक्स्ट्रा म्यारिटल रिलेसनसिप मात्रै नभएर यहीँबाट गएपछिका जुन प्रकारले हामी जे सोच्छौँ अमेरिका भनेर जे सोच्छौँ र त्यो अमेरिका चाहिँ अमेरिका जस्तो त्यति हामीले सोच, हामीले जुन प्रकारको एउटा सोच्छौँ नि, एउटा धुमधाम भयङ्कर भनेर जुन सोच्छौँ त्यहाँभित्र चाहिँ कस्ता कस्ता कुराहरू यति धेरै दुःखबाट मान्छेहरू गुज्रिरहेको पनि छन् भन्ने खालको कुराहरू पनि छन्, जुन कुरा चाहिँ नि सही हो। मलाई त्यो बिचरा त्यो पिज्जा एकजना मान्छे हुन्छ, पछि यहाँले पढिहाल्नुहुन्छ, होइन, उसले चाहिँ पिज्जा डेलिभर गर्छ, त्यो मान्छेको साह्रै माया लागेको बिचबिचमा, होइन। किनभने यस्तो धेरै एउटा स्टोरीमा यति एउटा मान्छेले यति धेरै स्टोरीहरू बोलिरहेछ क्या, एउटा पात्रले एकदम धेरै वरिपरिको परिवेशहरू चाहिँ नि यो कथामा, यो कथा सङ्ग्रहमा चाहिँ नि बोलेको छ। र केही कुराहरूमा चाहिँ नि कस्तो छ भन्दाखेरि अब हुन त हाम्रो ह्युमन लाइफ भनेको यस्तो कम्प्लिकेटेड छ नि, खास भन्ने हो भने ह्युमन लाइफ चाहिँ नि धेरै नै कम्प्लिकेटेड कुरा हो। You never know के हुन्छ, कस्तो भइरहेको हुन्छ भन्ने कुरा हामीले कतिपय मान्छेहरू एउटा कुरा बोलिरहेको हुन्छ, अर्को कुरा सोचिरहेको हुन्छ, यहाँको पात्रहरूले पनि कहिलेकाहीँ त्यस्तो गरिरहेको हुन्छन्, होइन। र साहित्य भनेर चाहिँ नि मेरो अनुभवमा म पनि लेख्छु अलिअलि, मेरो एउटा यात्रा सफरहरू पनि निस्किनु भएको छ र एउटा कथा सङ्ग्रह पहिला मैले एउटा सम्बन्धहीन सम्बन्धहरू भन्ने कथा सङ्ग्रह पनि लेखा प्रकाशित भएको छ, होइन। कहिलेकाहीँ फुटकर कथाहरू पनि लेख्छु। मलाई कस्तो लाग्छ भने साहित्यकारहरूले चाहिँ यो लेख्ने मान्छेहरू, सृजनशील मान्छेहरूले, सृजना गर्ने मान्छेहरूले चाहिँ नि आफूले भन्न व्यक्त गर्न नसकेको कुराहरूलाई चाहिँ त्यो पात्रबाट व्यक्त गराइरहेको हुन्छ कि, होइन। पात्रबाट जसले लेखिरहनु भएको छ यहाँहरूलाई थाहा छँदैछ। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने डाइरेक्ट भनौँ भने ए यसले यस्तो भन्ने, यो मान्छेले यस्तो सोच्ने भनेर मान्छेहरूले भनिदिन सक्छन्, तर हाम्रो पात्रहरूले सजिलै त्यो कुरालाई भनिदिन सक्छन्, होइन। यो कथामा पनि त्यस्तै छ, कतिपय पात्रहरूले सजिलै जुन कुरा चाहिँ नि व्यक्तिगत रूपमा भन्न गाह्रो हुन्छ, होइन, भन्दाखेरि हरेक कथामा किरण नाम छ, किरण पात्र, एउटै पात्रको फरक फरक रूपहरू चाहिँ यसमा छन् होइन। र ह्युमन बिइङमा, ह्युमन उसमा पनि हाम्रो त्यो हुन्छ, एउटै मान्छेमा यति धेरै रूपहरू देखिन्छ, यति धेरै कम्प्लिकेसनहरू देखिन्छ होइन। त्यो कुराहरूलाई चाहिँ यसले त्यो गर्न खोजेको, त्यो देखाउन खोजेको त्यो कुराहरू पनि देखिन्छ। र अर्को कुरा चाहिँ एक दुईवटा कुराहरू के कस्तो जनरलाइज गर्न खोजेको कुराहरू चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने जस्तो मलाई फिल भएको हो। जस्तो यहाँ एउटा अब म यो क्षेत्रमा काम गर्छु भनेर पनि होइन, एउटा रियालिटीहरू बेस्ड होस् जस्तो लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले साहित्य सृजना गरिदिन्छौँ तर यो त यस्तै हो नि त, ठिकै त बोलेको थियो नि भन्ने खालको भएर त्यही कुरा इस्टाब्लिस पनि नहोस् जस्तो लाग्छ। सबै अधिकारवादीहरू चाहिँ एकदमै त्यस्तो खालको त्यो यहाँ अलिकति कस्तो छ भने अलिकति नेगेटिभ पाटो चाहिँ नि उहाँहरूको एउटा नेगेटिभ रिफ्लेक्सन दिने खालको अधिकारवादीहरू भनेको त यस्तै हुन्छन् होइन, महिला अधिकारवादीहरू भनेको त घरमा राति फर्किन्छन्, यस्तो खालको ऊ चाहिँ यहाँ दिन्छ क्या। त्यो उहाँ त अधिकारवादी हो नि, त्यसले गर्दा घरमा एकदम अरूलाई सतायो टाइपका यस्ता खालका कुराहरू पनि कतिपय उसमा छन्। यस्तो खालकालाई चाहिँ कस्तो भने एउटा पात्रले भन्यो भने अर्को पात्रले चाहिँ नभन्न सक्छन् कि सबै त्यस्तो त हुँदैनन् है। यसमा चाहिँ अलिकति फरक मान्छेहरू पनि छन् जसले चाहिँ आवाज उठाइदिएको कारणले धेरै मान्छेहरूले अधिकार पाएको छ भन्ने खालको चाहिँ अर्को पात्रले बोलिदिएको भए हुन्थ्यो यहाँ भन्ने जस्तो चाहिँ एउटा पात्रले ठिक छ, उनी कसैलाई लाग्यो होला होइन, त्यसले बोल्यो, तर अर्को पात्र मार्फत चाहिँ त्यसलाई अलिकति ब्यालेन्स गर्न पाएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि यसमा त्यस्तो कुराहरू छन् होइन, विशेष गरेर महिला अधिकारवादीहरूको सवालमा समानताको कुरा गर्नेहरूलाई यहाँ एक दुईवटा एउटा बुहारीको पात्र छ र उसलाई चाहिँ एकदम राति आउँछ, यस्तो खालको त्यो हुँदाखेरि चाहिँ ए मान्छेले आवाज उठाउने मान्छेहरू त्यस्तै हुन्छन् त भन्ने खालको त्यो सोच भोलिको जेनेरेसनले नसोचुन् भन्ने चाहिँ त्यो कुरामा चाहिँ मलाई अलिकति फिल भएको हो। र अरू कुराहरूमा चाहिँ नि जुनेलीको कुरा पनि मलाई यहाँ राम्रो छ, उसलाई एप्रिसिएट कस्तो हुन्छ भने त्यहाँनिर गएर उसले चाहिँ नि यो भएन त्यो भएन, यस्तो मलाई कहिले पनि मेरो हस्बेन्डले यस्तो गरेन भन्छ, अफकोर्स जसले पनि होइन यो प्रशंसाहरू चाहन्छ, राम्रो गर्न चाहन्छ। यदि उसको हस्बेन्डले पहिला नै त्यो कुरा, त्यो केयरिङ, त्यो सबै कुराहरू गरिदिएको भए सायद त्यो मान्छे त्यस्तो हुँदैन थियो कि भन्ने जस्तो त्यस्तो खालको फिल पनि मलाई चाहिँ नि भएको थियो होइन। र समग्रमा भन्दाखेरि यो एकदमै एउटा नयाँ खालको, नयाँ भन्दा पनि यसमा कस्तो छ भने विविधता छ र यो पढ्नलाई सजिलो छ, सहज छ, यहाँहरू सबैले पढेर इन्जोय गर्नुहुनेछ। र त्यस्तो धेरै यसमा चाहिँ नि धेरै ठुलो व्याख्या गरिरहनु पर्ने खालको नभएर सरल खालको कृति छ। यो यस्तो राम्रो कृतिको सृजना गर्नुभएकोमा म लेखकलाई धेरै धेरै बधाई भन्छु र आगामी दिनमा राम्रो राम्रो अझ थप सृजनाहरू हुन् र अहिले मैले भनेका ती अलिकति ग्यापहरू जुन छन् त्यो ग्यापलाई अलिकति मेट्ने खालको कोसिस पनि होस् भन्ने कामना पनि गर्न चाहन्छु। र यो बधाईसहित मलाई केही कुराहरू राख्ने मौका दिनुभयो, म धेरै धेरै धन्यवाद दिन्छु।
यो समीक्षात्मक मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्छु बबिता बस्नेतज्यूप्रति। यति बेला यस कार्यक्रमका विशिष्ट अतिथि शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। सँगसँगै प्रमोद प्रधानज्यूलाई म यस कृतिभित्र रहेर आफ्नो समीक्षात्मक मन्तव्य 8 मिनटभित्र सकिदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु।
समय चौकिएकोले झन् सजिलो भयो मलाई। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गङ्गाप्रसाद उप्रेतीज्यू, कृति आज विमोचित कृति जातका स्रष्टा शेखर ढुंगेलज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू तथा दर्शक दीर्घामा रहनुभएका मेरा अग्रजहरू, मेरा समकालीन साथीहरू र नेपाली साहित्यमा रुचि राख्ने सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम हार्दिक अभिवादन। सर्वप्रथम त म शेखर ढुंगेलजीलाई यो उहाँको दोस्रो कथा कृतिका लागि हार्दिक बधाई ज्ञापन गर्छु। विदेशमा बसेर नेपाली भाषा, साहित्य, संस्कृति र कलाको क्षेत्रमा जुन एउटा ठुलो समूहले अहिले योगदान गरिरहेको छ, वास्तवमा त्यसले नेपाली भाषालाई विश्वव्यापी बनाउन, नेपाली संस्कृतिलाई अन्य जात जातिहरू समक्ष पुर्याउन जुन किसिमले योगदान गरिरहेको छन्, त्यसमा शेखर ढुंगेलजीले पनि एउटा इँटा थप्नु भएको छ र यो अत्यन्त महत्त्वपूर्ण काम हो। किनभने विदेशमा हामीले जति सजिलोसँग नेपालीहरू बसिरहेका देखेका छौँ, त्यो बसाइ त्यति सजिलो छैन भन्ने कुरो त यो जात कथा सङ्ग्रहभित्रका केही कथा पढेपछि हामीलाई स्पष्ट हुन्छ। अब यस कथा सङ्ग्रहमा भएका कथाहरूका बारेमा बबिताजीले धेरै कुरा भनिसक्नु भएको छ। विशेष गरी कन्टेन्टका विषयमा, कथाका विषयवस्तुहरूको बारेमा उहाँले भन्नुभएको छ। धेरै कथाहरू यस सङ्ग्रहमा भएका धेरै कथाहरू चाहिँ वास्तवमा अमेरिकी जीवनसँग सम्बन्धित छ। चाहे त्यो अलार्म होस्, मेसी, जुनेलीलाई टिभी, कालो छाया, पर्खी बस आमा अथवा अदृश्य पीडा माटो जस्ता शीर्षकका कथाहरू कहीँ न कहीँ त्यो चाहिँ विदेशीका नेपालीहरूको कथाहरू हुन्। र त्यसले नेपालीहरूले विदेशमा गएर कति सङ्घर्ष गर्नुपर्छ भन्ने कथा त बताउँछ नै, त्यो सँगसँगै त्यो नेपाल छोडेर विदेश गइसकेपछिको पारिवारिक जुन विघटनको स्थितिहरू र विवाहेतर सम्बन्धका कुराहरूको अलिकति उहाँले कुरा उठाइसक्नु भएको छ, त्यो कति भयावह रूपमा चाहिँ बढिरहेको छ भन्ने सङ्केत चाहिँ यी कथाहरूले दिन्छ जस्तो लाग्छ मलाई। पहिलो कथाको बारेमा बबिताजीले धेरै लामो व्याख्या गर्नुभएको छ, शर्तविहीन एउटा सम्बन्ध, र त्यहाँ पुरुषले महिलालाई चाहिँ हजुर भनेर सम्बोधन गरेको कुरा उहाँले गर्नुभयो। त्यो कसरी हाम्रो समाज रूपान्तरित हुँदैछ भन्नेको एउटा सङ्केत पनि हो। र त्यस सँगसँगै नेपाली समाजमा जुन एउटा हाम्रो परम्परागत सम्बन्धको कुराहरू थियो त्यो कसरी विघटित हुँदैछ र सम्बन्धले एउटा नयाँ चरणमा चाहिँ प्रवेश गर्न खोज्दैछ भन्ने कुराको सङ्केत पनि त्यसले गर्दछ। श्रीमानसँग उसको सम्बन्ध असाध्यै राम्रो छ, तर त्यही पनि ऊ विवाहेतर सम्बन्धतिर इच्छुक छ। यो सम्भवतः मलाई लाग्छ अहिले धेरै सहरी मानिसहरूको कथा हो जस्तो लाग्छ। त्यो पुरुष पात्रलाई उल्ट्याइदिएर महिला अथवा महिलालाई उल्ट्याइदिएर पुरुष बनाइदिएपछि यो धेरै घरका कथाहरू लाई चाहिँ यसले प्रतिनिधित्व गर्छ कि भन्ने मलाई लाग्छ। र हिजो हाम्रो नेपाली समाजका कथाहरू कस्ता थिए र आज नेपाली समाजको मनोविज्ञान त्यो स्तरबाट उठेर कहाँसम्म पुगिसक्यो भन्नेको एउटा ठुलो त्यो जुन ग्याप छ, त्यो खाडल छ, त्यो पनि हामी चाहिँ यी कथाहरूबाट थाहा पाउँछौँ। त्यो चाहिँ प्रतिबिम्बित हुन्छ यी कथाहरूमा। छुवाछुतको अन्त्यको कथा जात जुन छ, मलाई लाग्छ यो कथा सङ्ग्रहको शीर्षक त्योभन्दा अर्को कुनै शीर्षक राखेको भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई अहिले लागिरहेछ। किनभने त्यो जातसँग सम्बन्धित कथा यो एउटा मात्रै हो, तर विदेशी जीवनका कथाहरू बढी भएकोले कुनै अर्को कथाले चाहिँ यसको समग्र प्रतिनिधित्व गर्छ कि, त्यसकारण शीर्षक चाहिँ जात भन्नु बित्तिकै हामीले चाहिँ एक प्रकारको छुवाछुतसँग सम्बन्धित घटनासँग सम्बन्धित कथाहरू अथवा चाहिँ त्यस सम्बन्धी रचनाहरू यसमा छन् भन्ने एउटा भ्रम सिर्जना चाहिँ हुन्छ। तथापि शीर्षक मात्रै ठुलो कुरो होइन। अब यसमा एउटा कथा अत्यन्त मार्मिक मलाई लागेको चाहिँ मेसी हो। मेसी शीर्षकको एउटा कथा छ। त्यो शीर्षकको कथाले मानिस र पशु बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अत्यन्त घनिष्ठ रूपमा चाहिँ प्रस्तुत गरेको छ र एउटा परिवारमा पालिएको पशु मर्दाको जुन पीडा मानिसले भोग्छन् त्यो पीडालाई अत्यन्त सठिक रूपमा अत्यन्त मर्मस्पर्शी ढङ्गमा चाहिँ यो मेसीमा चाहिँ प्रस्तुत भएको छ। अहिले हाम्रो सहरी जीवनमा कुकुर पाल्ने प्रचलन त अत्यधिक रूपमा बढिरहेकै छ। विदेशतिर त बिरालो मुसासम्मको कुरा छ र यो मेसी मुसा हो सम्भवतः। नेपालमा मुसा देखेपछि मार्न तम्सिने व्यक्तिले अमेरिका गइसकेपछि एउटा सेतो मुसा पाल्छ र उसले 2.5 वर्षसम्म त्यो मुसा पाल्छ र अन्तत उसको काँधमा आएर बाहिर हिँडिरहेको बेलामा काँधमा आएर चाहिँ एकछिन फुत्रुक्क झरेको हुन्छ, त्यो त्यहीँ मर्छ। र त्यसले पारेको पीडा उसले 2.5 वर्षसम्म उसले त्यो मुसालाई जसरी पाल्यो, कसरी हुर्कायो, सँगसँगै कसरी ऊ बाहिर कामबाट फर्केर आइसकेपछि चाहिँ ऊ आउँदाखेरि ऊ कति खुसी हुन्थ्यो र उसलाई पर्खिबस्थ्यो भन्ने जुन किसिमको चाहिँ त्यो एउटा चित्रण छ त्यो कथामा मेसीमा, त्यो अत्यन्त मार्मिक छ। र यसरी कथाको विषयवस्तुका हिसाबले धेरै किसिमका कथाहरू चाहिँ यसमा छन्। र मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भने कथा विषयवस्तुको हिसाबले विविधतापूर्ण त छ, तर त्यो सँगसँगै यो कथाको प्रस्तुतिमा म पात्र बढी बोल्छ। कथामा अरू पात्रहरू भन्नुभन्दा म भन्ने किसिमबाट चाहिँ धेरै कथाहरू सुरु भएको छ र त्यसरी नै त्यो कथाहरू चाहिँ अन्त्य पनि भएका छन्। र त्यसले गर्दाखेरि र अर्को बबिताजीले पनि भन्नुभयो किरण पात्रको पुनरावृत्ति। किरण भन्ने पात्र लगभग लगभग धेरै कथाहरूमा आउँछ, तर त्यही स्वरूपमा त्यही रूपमा आउँदैन, उसको भूमिका फरक फरक हुन्छ। तर किरणप्रति, किरण नामप्रतिको उहाँको मोह चाहिँ यो सङ्ग्रहबाट देखिन्छ। किन उहाँले चाहिँ किरणलाई दोहोऱ्याउनु भयो, अथवा किरण मार्फत उहाँले आफ्नै कुराहरू भन्न खोज्नु भएको हो कि त्यो किरण पात्रले शेखर ढुङ्गेललाई प्रतिनिधित्व गर्छ कि, धेरैतिर उहाँको त्यो उपस्थिति देखिन्छ। मैले यहाँ शीर्षकै भन्ने हो भने शर्तविहीन एउटा कथा सम्बन्धमा पनि किरण पात्र छ, अलार्ममा मत्स्य, मेसीको त्यो जुन कुकुर पालन छ त्यो पनि चाहिँ किरणै हो, बैरागमा पनि किरणै छ होइन, जय होस् भ्रष्टाचारी त्यसको पनि एउटा पात्र चाहिँ किरण छ, माटो त्यसमा पनि त्यो चाहिँ पात्र किरणै छ। उहाँले नाम प्राय प्राय धेरै कथाकारको के देखिन्छ भने नामहरू चाहिँ फरक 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 राख्ने देखिन्छ र एउटै नाम कथामा पुनरावृत्ति गर्ने चलन चाहिँ सम्भवतः मलाई लाग्छ परशु प्रधानको सीताहरू भन्ने कथा सङ्ग्रहबाट भएको हो। सीताहरू भन्ने कथा सङ्ग्रहका सबै कथाहरूका पात्रहरू महिला पात्र चाहिँ सीता छ, त्यसकारण त्यो कथा सङ्ग्रहको नाम नै सीताहरू भनेर छापिएको छ। र यसमा धेरै कथाहरूमा चाहिँ पुरुष पात्र किरणको रूपमा चाहिँ उपस्थित भएका छन्। केही कथामा व्यङ्ग्य छ, हाम्रो मुखिया सम्भवतः सबैभन्दा बलियो व्यङ्ग्य कथा हो। एउटा कथामा चाहिँ उहाँको चाहिँ स्वयं कल्पना देखिन्छ, त्यो मृत्यु संवाद हो। मृत्यु संवाद चाहिँ मलाई चाहिँ अत्यन्त रोचक लाग्यो। यो कुनै लोककथा जस्तो पुरा पौराणिक कथा को आधारमा लेखिएको हो कि जस्तो पनि लाग्छ तथा कथा। एउटा मान्छे कसरी मर्यो भनेर चाहिँ उसलाई जलाउने तयारी गरिरहेको अवस्था र छोरो विदेशबाट अथवा कतैबाट आइपुग्छ भनेर पर्खिरहेको बेलामा 2-3 दिनपछि ऊ फेरि बिउतिन्छ र बिउतिएपछि उसले स्वर्गमा अथवा चाहिँ यमराजसँग भेटेर के कुरा गर्यो भन्ने कुराको त्यो कुरो चाहिँ उसले आफ्नो परिवारलाई बताउँछ। त्यो बडा रोचक छ र त्यसले एक प्रकारको चाहिँ हामीलाई चाहिँ कल्पनाको माध्यमबाट पनि हामीलाई जीवन र जगतका बारेमा चाहिँ धेरै कुराहरू बताउने प्रयास चाहिँ त्यसले गरेको छ। कथा संरचनाको दृष्टिले भन्ने हो भने हामी कथा भन्नु बित्तिकै आख्यानको सबैभन्दा महत्त्वपूर्ण कथा र उपन्यास मान्छौँ र कथामा हामी के खोज्छौँ भने कथामा पात्रको उपस्थिति हुनुपर्छ, कथामा चाहिँ कथानक हुन्छ, कथामा चाहिँ संवाद हुन्छ, कथामा चाहिँ द्वन्द्व हुन्छ र कथामा द्वन्द्व चाहिँ अत्यन्त कम छ। कतिपय कथाहरू चाहिँ मलाई के लाग्छ भने हेर्दाखेरि पढ्दाखेरि के लाग्छ भने कथा संरचनाका दृष्टिले अलिकति कमजोर भयो कि र त्यसमा निबन्धात्मक तत्त्व चाहिँ अलिक बढी देखिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ आगामी दिनहरूमा शेखरजीको जुन कथा यात्रा यो दोस्रो सङ्ग्रह हो, हामीले साहित्यमा सधैँ विद्यार्थी हुन्छौँ, हामीले सिक्दै जाने नै हो। त्यसकारण चाहिँ आगामी दिनहरूमा उहाँले चाहिँ कथाको संरचना पक्षलाई पनि अलिक बढी जोड दिएर चाहिँ आफ्नो आगामी यात्रालाई चाहिँ कथामा अगाडि बढाउनु भने मलाई लाग्छ नेपाली साहित्यले शेखर ढुङ्गेलजीबाट नयाँ नयाँ विषयका कथाहरू, जसरी यहाँ शर्तविहीन एउटा सम्बन्ध अथवा मेसी जस्ता नयाँ विषयहरू चाहिँ यो सङ्ग्रह मार्फत चाहिँ नेपाली साहित्यले, नेपाली कथा साहित्यले प्राप्त गरेको छ। त्यस्ता नयाँ विषयहरूलाई अझ उत्कृष्ट तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ जस्तो लाग्छ र यो कथा सङ्ग्रहका लागि म उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय प्रमोद प्रधानज्यू। खास गरिकन बाल साहित्य र समालोचनाका क्षेत्रमा उहाँको सुनाम छ। म यति बेला जसको कारणबाट आज हामी यो सभाकक्षमा उपस्थित छौँ, भेला भएका छौँ, आदरणीय लेखक शेखर ढुङ्गेलज्यूलाई आफ्नो स्रष्टा मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैमा। सुनिन्छ? ओके। सबैलाई अभिवादन गर्छु र आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण मेरो आदरणीय अग्रजहरूलाई म चाहिँ अभिवादन गर्न चाहन्छु र उपस्थितिलाई आभार व्यक्त गर्न चाहन्छु।
र समय हाम्रो नेपाली समाजको विशेषता नै हो, हामीलाई कहिले पनि बित्दैन, सधैँ हतार हुन्छ। अहिले हामी यही नियतिमा छौँ, यहाँ हामी हतारमा पनि छौँ, अलिकति ढिला पनि कार्यक्रम सुरु भयो। त्यसकारणले मैले यो आफ्नो जीवन यात्रामा आफ्नो आँखाले देखेको, यो कानले सुनेको र केही आफ्नो अनुभूतिहरूलाई समाजमा भोगिरहेका देखेका घटनाहरूलाई चाहिँ मैले कथाको रूपमा उ गरेको छु। म सिकारु हुँ र त्यो हजुरहरूले अथवा हजुरले भन्नु जस्तो पर्फेक्ट म होइन पनि, भर्खर भर्खर लेख्ने उसमा लागिरहेको छु। त्यसले गर्दा म कार नभइकन साइकलमै छु अहिले पनि, त्यो हेरेर मेरो किताबलाई त्यसरी हेरिदिनु होला। र म धेरै समय लिन चाहन्न, फेरि पनि उपस्थित सम्पूर्णलाई चाहिँ म विशेष गरी यो कार्यक्रमको लागि, यो किताब तयारीको लागि मलाई विशेष समय दिनुहुने युवराज नयाँ घरेजी, मैले देखिरहनु भएको छैन उहाँलाई मैले निम्तो गरेको थिएँ र यसको लागि सम्पूर्ण बहुत समय, महत्त्वपूर्ण समय दिएर यो कार्यक्रम तयार गर्नुहुने हाम्रो राधेश्याम लेकालीजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उपस्थित धेरै मेरो अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूको सबै नाम लिएर समयको चाहिँ अभाव छ, त्यसैलाई म माफ चाहन्छु। र यति भन्दै म फेरि पनि आभार र धन्यवाद व्यक्त गर्दै म सानो समय हजुरहरूको यो सिद्ध्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय शेखर ढुंगेलज्यूप्रति। अत्यन्तै छोटो मिठो मन्तव्य उहाँले प्रस्तुत गर्नुभयो। यसपछि म आफ्नो मन्तव्यका लागि कार्यक्रमका विशिष्ट अतिथि आदरणीय देव प्रकाश त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्छु।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यस समारोहमा सहभागी हुन आउनुभएका साहित्य अनुरागी मान्यजन तथा मित्रगण, म छोटो समयमा समयलाई ख्याल गर्दै छोटो समयमा बुँदागत रूपमा केही राख्न चाहन्छु। पहिलो कुरा हो शेखर ढुंगेल आफ्नै बारेमा। उहाँलाई बुझ्ने तरिकाहरू धेरै छन्। एउटा साहित्य अनुरागी, एउटा लेखक, एउटा पत्रकारको रूपमा पनि बुझ्न सकिने, एउटा समाजसेवी पनि, यो सबै भूमिकामा हुनुहुन्छ। लामो समयदेखि प्रवासमा बसिरहँदा उहाँलाई मैले बुझेको कुरा के हो भने जति बेला उहाँ प्रवासमा बस्नुहुन्छ त्यति बेला उहाँको दिल र दिमागमा नेपाल बाहेक केही पनि हुँदैन। जब नेपाल आउनुहुन्छ, नेपालमै बसेर केही गर्छु भनेर हरेक दिन उहाँ घरबाट बाहिर निस्केपछि पाइला पाइलामा ठेस लगाउँदै फर्किनुहुन्छ र दुखी हुनुहुन्छ। मैले बुझेको शेखर ढुंगेल प्रशासनमा जानुहुन्छ, प्रशासनका मानिसको व्यवहार देखेर यस्तो पनि देश हुन्छ भन्दै फर्किनुहुन्छ। सडकको अवस्था देख्नुहुन्छ, त्यसपछि यस्तो पनि हुन्छ भन्दै फर्किनुहुन्छ। जहाँ पुग्नुहुन्छ र उहाँको निष्कर्ष छ सबै ठाउँमा भत्केको रहेछ, जहाँबाट बनाउन सुरु गरे पनि हुन्छ। एउटा शेखर ढुंगेलको एउटा निष्कर्ष त्यो हो। अर्को उहाँलाई मैले चाहिँ बडा विशिष्ट पात्रको रूपमा हेरेको, जति बेला उहाँ विदेशमै बस्नुहुन्छ र नेपालमै हुँदा पनि नेपालमा हुने कुनै पनि दुःखद घटनाले उहाँलाई यति भिजाउँछ कि लौ न सर, यसमा केही गरिहालौँ न, हामीले गर्ने कुरा केही छैन, अरूले गर्दैनन् भने पनि म चाहिँ पहिला यहाँबाट सुरु गर्न चाहन्छु भनिहालौँ। त्यस्तो मन, त्यस्तो दिमाग, त्यो यस्तो खालको व्यक्तित्व कमै। उहाँको एउटा अर्को कृति छ, त्यो पढिसकेपछि मानिसलाई कसरी सभ्य बनाउन सकिन्छ भन्ने एउटा कृति छ, त्यसको बारेमा पनि कुनै दिन चर्चा होला। त यो कथा चाहिँ मैले पढेपछि सबै कथाको आफ्नै विशिष्टता छ, तर मैले पनि कथा नै भने मलाई चाहिँ यो पढिरहँदाखेरि निबन्ध हो भन्ने लाग्यो है। यो चाहिँ नि वास्तवमा कथा भन्दा पनि निबन्ध सङ्ग्रह हो। एउटै पात्रलाई प्रस्तुत गरिएको कुरा पनि आफैमा रोचक छ। एउटै पात्रको अनुभूति काहीँ सुनेर, काहीँ आफै भोगेर, काहीँ आफूले देखेर यहाँ चाहिँ प्रस्तुत भएको छ। त यो कथाहरूमध्ये सबैले छोएको छ। मेची भन्नुभयो धेरै पूर्ववक्ताहरूले पनि, मेची बाहेक अरू पनि कथाहरूले दिल छुन्छन्, ज्ञान पनि प्राप्त हुन्छ कतिपय कुराले, अमेरिकी समाजका बारेमा पनि, त्यहाँ बस्ने नेपालीहरूको बारेमा पनि। तर दुईवटा कथा चाहिँ मलाई कस्तो फिल भयो भने, हुन त रमाइलो खालको छ, एउटा जय होस् भ्रष्टाचारीको भन्ने कथा पढेको मैले पढ्दाखेरि प्रायः म ती डुबेरै पढ्ने गर्छु, जुनसुकै चिज पढ्दा पनि। आफूलाई त भ्रष्टाचारी हुन नसकेमा बडा पीडा भयो त्यो पढुन्जेल त। भ्रष्टाचारी हुन पो मजा रहेछ त्यो कथा, त्यो सामग्री पढिरहँदाखेरि त इमान्दार बन्या भन्दा त भ्रष्टाचारी बन्दा फाइदा रहेछ। एउटा यो कथा त्यहाँ रमाइलो पनि छ तर मार्मिक पनि छ, देशको अहिलेको यहाँको अवस्थालाई राम्रोसँग चाहिँ त्यो सामग्रीले चित्रण गरेका छ। त्यस्तै अर्को एउटा कथा छ कुशे औँसी भन्ने। कुशे औँसी पढिराखेको त लोग्ने मान्छे भएर जन्मेर बर्बाद गरिएछ भन्ने हामीले त्यो कथा पढिहाल्नुहुन्छ सबैले। पढिसकेपछि बडा रमाइलो ढङ्गले मैले त बबिताजीले त्यो कथामा के टिप्पणी गर्नु होला भनेर म सम्झिराखेँ, हेरिराखेको थिएँ। वास्तवमा त्यो एउटा रोचक कथा हो। लोग्ने मान्छेहरूको पीडालाई चाहिँ यसमा हदैसम्म उजागर गर्ने प्रयास गरिएको छ। यस्तो खालको सामग्री मैले अन्त कतै पढेको थिइनँ। यो सबै सामग्री एउटा रोचक सामग्री नेपाली साहित्यको क्षेत्रमा कथा नाम राखौँ या जे भनौँ, एउटा सामग्री जुन प्रस्तुत गर्नुभयो आफैमा यो विशिष्ट छ, ज्ञानवर्धक पनि छ, अनुभूतिजन्य छ। त्यसका निमित्त म यो लेखकलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र मलाई यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय देवप्रकाश त्रिपाठीज्यू। हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ। यति बेला आजको यो कार्यक्रमका विशिष्ट अतिथि शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
अध्यक्ष महोदय र उपस्थित महानुभावहरू, मलाई लाग्छ सुभाषजीले बदमासी गर्नुभयो, त्यसैले मेरो नाम दिनुभयो भनेर भन्न ठान्छु, किनभने शेखरजीले मलाई त्यसरी चिन्नु भएको थिएन। त्यसले मैले जानेको छैन, यो खासै जान्ने किसिमको विषयवस्तु पनि होइन, किनभने मलाई तिनवटा घटनाले अप्ठ्यारो पार्छ। पहिलो चाहिँ पढ्नु लागेको बेला सर मिसहरूले नेपाली साहित्यमा फलाना कविले यो लेख्नु भएको छ, ऊ लेख्नु भएको छ भनेर भन्नुहुन्थ्यो। अनि एक दिन रमाइलो लागेर चाहिँ धरणेन्द्र कोइराला हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ गएर भने, बाबा तपाईँले लेखेको साहित्य सुधामा के लेख्या हो? उहाँको जवाफ कति राम्रो थियो भनेदेखि तैँले जे बुझिस् त्यही, किनभने मैले लेख्ने बेला लेखिसकिसक्यो। पछि मोहन कोइराला कहाँ गएँ, अनि उहाँ कहाँ गएर चाहिँ सोधेँ त्यो फर्सीको जरा के लेख्या हो भनेर भनेको, तिमीले जे बुझ्यौ त्यही हो भन्नु। भनेपछि मैले पनि जे बुझेँ त्यति मात्रै भन्नुभयो। त्यसपछि मैले चाहिँ कसरी बुझेँ भनेर भनेदेखि शेखरजीले जुन किसिमको हिसाबले लेख्नुभयो त्यसमा मैले के बुझेँ मात्रै भन्ने भएँ, उहाँले के लेख्नुभयो भन्न सक्ने हैसियत मसँग छैन। अब आशा गरिरहेको थिएँ उहाँले भन्नु होला मैले यो लेखेँ भनेर भन्नु भएन। मैले चाहिँ के बुझेँ भनेर भनेदेखि उहाँले एउटा चिन्तनहरूलाई चुनौती गर्नुभयो। पितृसत्तात्मक चिन्तनले हाबी भएको छ भन्ने महिलाहरूको निम्ति पितृसत्तामा बसेको मान्छेको दुर्दशा उल्लेख गरेर के हो साँच्चै भन्ने बनाइदिनु। अमेरिकामा गएर चाहिँ एकदम मजा छ, जिन्दगी मजा छ भनेर भनेर चाहिँ यत्रो प्रचार प्रसार गरिरहेछन् युवाहरूले, स्कुल कलेजहरूले। तर त्यहाँ गएर चाहिँ के हो भने तिम्रो दुर्दशा हुन्छ है भनेर भनेर अर्को पाटो ल्याइदिनु भयो। त्यसले के भनेदेखि जसले जे बुझिरहेछ त्यसलाई उल्टाइदिने किसिमको तागत उहाँसँग रहेछ। जात जातिको निम्ति हिजै मात्रै यहाँहरूले याद गर्नुभयो कतिजना मान्छेहरू मारिए। लभ यस्तो गाह्रो छ जात जातिको उसमा, लभको कुरोकानी छ, तर उहाँले के भन्नु सजिलै नै स्वीकार हुन्छ भनेर लेखिदिनु। मलाई के लाग्छ भने त्यो एन्टागोनिस्टिक भन्छ नि एक किसिमको हिसाबले, जसले जे बुझिरहेछ त्यसलाई उल्टो उल्टो पार्दै पार्दै गएर चाहिँ राखिदिनु भएको कि त्यो किसिमको ढङ्गबाट मैले चाहिँ बुझेँ। त्यसले मलाई के लाग्छ भन्दाखेरि उहाँले हामीलाई एउटा विषयवस्तु जस्तो my body my choice, साँच्चै के हो त्यो? त्यो my body my चोइसले चाहिँ ठिक गर्यो कि बेठिक गर्यो भन्दा उल्टो फर्काइदिनु भएको छ। My body my choice महिलाहरूको मुभमेन्ट, मिटु मुभमेन्ट, त्यसलाई चाहिँ के भन्नु भने के हो तिम्रो पछि के हुन्छ दुर्दशा भनेर उल्टो फर्काइदिनु। अब त्यस्तै गरी बोयफ्रेन्ड गर्लफ्रेन्डको जुन किसिमको कुराकानी छ त्यो हेर्दै गर्दा मजा मजा छ, पछि गएपछि अन्तमा के हुन्छ तिम्रो भनेर भनेर भनिदिनु भयो। भनेपछि समाजलाई विद्रोह पनि सिकाएको हो, आफूले अहिले भएको कुराकानीसँग पनि विद्रोह गरेको हो कि मैले चाहिँ उहाँको त्यो मानेमा बुझेँ।
मेरो बुझाइ ठिक बेठिक के भयो शेखरजीले पनि धेरै भन्नुहोला। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गरेँ डाक्टर विद्यानाथ कोइरालाज्यूप्रति। अब म आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय माननीय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
म हिँडेको छु, आउँछु। समारोहका सभापतिज्यू, आज हामी सबैले जात कथा सङ्ग्रह समर्पण गरेर यहाँ उपस्थित गराउने वरिष्ठ लेखक शेखर ढुंगेलजी र यो सार्वजनिक भएको नयाँ पुस्तकको बारेमा समीक्षात्मक टिप्पणी गर्ने वक्ताद्वय, विद्वान वक्ताद्वय, विद्वान विदुषी वक्ताद्वय र यसमा बडो छोटो सारगर्भित किसिमले शुभकामना मन्तव्य दिने आदरणीय वक्ताहरू र यहाँ उपस्थित विभिन्न क्षेत्रका आफ्नो आफ्नै कर्मले विशिष्ट भएका विभिन्न विद्वानहरू, विदुषीहरू र उपस्थित भद्रमहिला तथा सज्जन, यहाँहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम शेखरजीलाई फेरि अर्को किसिमले अर्को आयामबाट हामी चिन्ने वातावरणमा आज यहाँ उपस्थित भएका छौँ। शेखरजी विभिन्न किसिमले आफ्नो पहिचान दिँदै आएको व्यक्ति हुनुहुन्छ। पहिलोपटक मैले शेखरजीलाई चिन्दा उहाँले फेसबुकबाट चिनेँ, विदेशमा हुनुहुन्थ्यो र देश र विदेशमा भएका महत्त्वपूर्ण घटनाहरूमा बडो क्रिटिकल उहाँको एनालिसिस भएका छोटा छोटा टिप्पणीहरू दिए र उहाँको त्यो आकर्षक व्यक्तित्व दारी फालेको फोटासहित मैले चिनेँ। यस्तै गर्दा गर्दै उहाँ नेपाल आउनुभयो। नेपाल आएपछि हाम्रो भेटघाट भयो र उहाँको एक प्रकारले विभिन्न जस्तो उहाँको सृजनाको हकमा कविता र साहित्यका विभिन्न विधा अन्तर्गत उहाँले सृजना दिनुभएको छ, गीत मार्फत सृजना दिनुभएको छ, यात्रा स्मरण अधिक परिपक्व छन् र कथामा आज हामी जात दोस्रो कथा सङ्ग्रहको रूपमा 18 कथाहरू लिएर हामी समक्ष उहाँ उपस्थित हुनुभएको छ। यी सबै चिज अब यो जातमा प्रवेश गरेर अथवा जातभित्रका 18 कथामा प्रवेश गरेर अथवा उहाँका अरू कथाहरू र साहित्यका अरू विधामा लेखिएका जो सामग्रीहरू छन् त्यसमा प्रवेश गरेर बताइरहनु पर्दैन। धेरै कुरा यसका समीक्षात्मक मन्तव्य दिने विद्वानहरूले दिइसक्नु, विद्वान विदुषीले दिइसक्नु भएको छ। मात्र के भने उहाँमा एउटा क्रिटिकल सेन्स हरेक चिज हरेक व्यक्तिमा र त्यो सामाजिक यथार्थ हामीले भोगेका छौँ त्यसलाई बडो क्रिटिकल्ली एनालिसिस गरिकन एउटा निश्चित सीमामा त्यसलाई अगाडि बढाउने एउटा संस्कार, एउटा सोच विकास गर्ने क्षमता उहाँमा छ। उहाँको साहित्य पनि त्यस्तै छ। जस्तो जातकै अहिले चर्चा भयो, जात वर्षौँदेखि हाम्रो संस्कारलाई चाहिँ बडो हाम्रो जीवनलाई पद्धतिलाई बडो नराम्रो किसिमले असर गर्ने एउटा परम्परा, जातीय जात छुवाछुतको परम्परा, जातपातको परम्परा हो। त्यसलाई उहाँले त्यही विषयलाई टिपेर बडो नयाँ किसिमले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने ठाउँमा दिनुभएको छ। भन्नको मतलब के भने चाहे पत्रकार भएर होस्, चाहे स्रष्टा भएर गीतकार भएर होस्, चाहे साहित्यिक स्रष्टा भएर होस्, उहाँले चाहिँ क्रिटिकल्ली अनि आफूले पक्रेको सोचलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। र क्रिटिकल्ली प्रस्तुत गर्नका साथसाथै साहित्यमा त्यसलाई प्रस्तुत गर्दा साहित्यका विभिन्न विधागत अनुशासनलाई उहाँले राम्ररी प्रयोग गर्नुभएको छ। त्यस आधारमा मैले उहाँलाई एउटा स्थापित लेखकको रूपमा मैले चिनेको छु। लेखकले जहिले पनि यो बडो यथार्थलाई, सामाजिक यथार्थलाई क्रिटिकल्ली हेरेर त्यसलाई नयाँ यथार्थ प्रदान गर्दै प्रस्तुत गर्ने काम गर्दछ विभिन्न विधा मार्फत। जहाँसम्म कथाको विधा छ त्यसका आफ्ना अनुशासन छन् र कविताको आफ्ना छन्, यात्राको आफ्ना छन्। यी सबै कुरामा उहाँको प्रस्तुति बडो अब्बल छ। त्यसैले मैले सर्वप्रथम यो धेरै चिज उहाँले भनिसक्नु भएको छ र त्योभन्दा पनि उहाँ चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि बडो सबैले चिन्ने गरी स्थापित नाम पनि हो। तर उहाँको यो चाहिँ साहित्य सृजना मार्फत अनि नयाँ वाङ्मय, नेपाली वाङ्मयलाई नयाँ कृति दिएकोमा उहाँलाई म धेरै बधाई दिन्छु। र कृति, विषयवस्तु, प्रस्तुत गर्ने ढाँचा र त्यसलाई कथामा लैजाने हरेक कुरामा नवीनता छ र यो नवीनताको बारेमा पूर्व वक्ता समीक्षकहरूले बताइसक्नु भएको छ। अघि मैले चाहिँ हामी यहाँ बस्दा बस्दै उहाँलाई खुसुक्क सोधेँ, अब तपाईँ के गर्नुहुन्छ? तपाईँ नेपाल बस्नुभयो, नेपाल पनि धेरै चिज हेर्नुभयो, तपाईँ उता अमेरिकातिर बस्नुभयो, विदेशमा बस्नुभयो, त्यहाँ पनि धेरै गर्नुभयो, अब जीवनको एउटा एउटा तहमा पुगिसक्नुभयो, तपाईँ के गर्नुहुन्छ? बडो सुन्दर कुरा भन्नुभयो। जीवनका एउटा व्यक्तिले अनिवार्य रूपमा वहन गर्नुपर्ने दायित्वबाट अब म पुरा भइसकेको हुनाले म चाहिँ नि जानु त मैले अमेरिका छ, म अमेरिका पनि जान्छु, तर गएर आएर पनि स्थायी बसोबासो नयाँ किसिमले एउटा प्राकृतिक सुन्दर धरातलमा आफू जन्मिएकै गाउँमा चाहिँ जमिन पनि हेरिसकेको छु, 2-4 किलो सकिन्छ, त्यहीँ बसेर मुलुकको यो सामाजिक यथार्थलाई रूपान्तरण गर्नका निमित्त, अग्रगामी दिशामा रूपान्तरण गर्नका निमित्त, मुलुकको बिग्रेको व्यक्तित्व र संस्कारलाई बनाउनका निमित्त बौद्धिक रूपमा कसरत गर्ने बडो भर लाग्यो। र तपाईँको जो योजना छ त्यो योजना सफल होस् भन्ने मलाई लाग्छ। तर विशेष परिस्थितिमा म यो आज प्रमुख अतिथि भन्ने मौका मैले पाएको छु। विशेष परिस्थिति म एउटा समयको चापमा पनि छु र त्यो परिस्थितिमा उहाँले मलाई सम्झाउनुभयो, त्यसको निमित्त म उहाँप्रति आभार पनि व्यक्त गर्छु, राधेश्यामजीप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसो त मैले यो किताब आज सार्वजनिक गरेको पहिलो होइन रहेछ, योभन्दा पहिला पनि उहाँको कुनै कृति मैले सार्वजनिक गरिसकेको रहेछु। र यो अवसरलाई प्राप्त गरेको म आफूलाई धन्य सम्झन्छु र उहाँको योजना अब गएर आफ्ना अमेरिकामा भएका छोराछोरीलाई दिशानिर्देश गर्दै आएर मुलुकमै केन्द्रित रहने जो बडो आकर्षक योजना छ, त्यो लोभ लाग्दो योजना छ, त्यो योजना सफल होस् भन्ने कामना गर्दै म अलिकति समयको चापमा भएकोले आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कृपया किताबभित्र कृतिभित्र पसेन भन्ने नसम्झिनु होला, मैले पस्न आवश्यक थिएन। शुभकामना मन्तव्य दिनेहरूले पनि बडो संक्षिप्त रूपमा, बडो बुँदागत रूपमा बडो राम्रो व्यक्त गरिसक्नु भएको छ। त्यसमा पनि दुईटा समीक्षक कविताजी र हाम्रो के अरे प्रमोदजीले गरिसकेको हुनाले त्यसमा प्रवेश गरेर म आफ्नो समय बर्बाद पनि गर्ने, यहाँको पनि समय बर्बाद गर्नु नचाहेँ। म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथिज्यूको यो सारगर्भित र संक्षिप्त मन्तव्यप्रति म हार्दिक आभार व्यक्त गर्छु। हामी कार्यक्रमको अन्तमा छौँ, एकदम समापनको सङ्घारमा छौँ। यति बेला मेरो हातमा एउटा सूचना छ, यो निमन्त्रणाको सूचना। अभिनव साहित्य समाजको आगामी कार्यक्रम 2079 जेठ 28 गते शनिबार गत वर्षहरूको झैँ स्थलगत मुक्तक लेखन तथा वाचन प्रतियोगिता हुँदैछ। प्रतियोगितामा अब्बल मुक्तकारहरूलाई सोही दिन नगद तथा प्रमाणपत्र प्रदान गरिनेछ। आदरणीय मुक्तकारज्यूहरूलाई उक्त दिन मध्याह्न 11:30 बजेसम्ममा भैरव स्मृति भवन नयाँ बस्ती जोरपाटीमा आइपुग्न हुन हार्दिक निमन्त्रणा गर्दछौँ। र सँगसँगै एउटा अनुरोध छ, साहित्य सम्बन्धी कार्यक्रमहरूको भिडियो हेर्न अविरल यात्रा नामक च्यानल सब्सक्राइब गर्नुहोला भनिएको छ। र साथै छायाङ्कनका लागि 9845079051मा रुद्र अधिकारीज्यूलाई सम्पर्क गर्नुहोला। म एकपल्ट रुद्र अधिकारीज्यूलाई उफ्रिनका निम्ति हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको अन्तमा छौँ। यति बेला मायाको चिन्ह अर्पण गर्ने कार्यक्रम छ। म यस कार्यक्रमका सभाध्यक्ष तथा साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेखाजीज्यूलाई सो मायाको चिन्ह अर्पण गरिदिन हुनका निम्ति अनुरोध गर्छु र ग्रहण गर्नुहुन सबैभन्दा पहिले प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु।
यसै गरी मायाको चिनो ग्रहण गर्नुहुन वरिष्ठ साहित्यकार तथा समालोचक प्रमोद प्रधानज्यूलाई अनुरोध गर्छु। यसै गरी लेखक तथा पत्रकार श्री बबिता बस्नेतज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुका निम्ति अनुरोध गरेँ। हामी कार्यक्रमको अन्तमा छौँ। यो कार्यक्रम समापनपछि एउटा सामूहिक तस्बिरको कार्यक्रम छ। मञ्चासीन अतिथिहरू यथास्थानमै रहिदिनु होला र हामी एउटा सामूहिक तस्बिर लिनेछौँ। गुडको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, गुडको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, उडेको चङ्गा जिन्दगी कहिले चुड्छ थाहा हुन्न, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न। यहाँको यो दिन शुभ रहोस्। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अन्तमा आजको यस कार्यक्रमका सभाध्यक्ष नेपाल साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम अधिकारीज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्छु र सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार।
हार्दिक धन्यवाद यादव भट्टराईज्यू, साह्रै सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रा आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गङ्गा प्रसाद उप्रेतीज्यू अहिले नै सिन्धुली प्रस्थान गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँलाई ससम्मान हामीले हार्दिक बिदाई गऱ्यौँ र उहाँको समयको लागि म कृतज्ञता पनि व्यक्त गर्छु। यस्तै अर्का हाम्रा विशिष्ट अतिथि आदरणीय देवप्रकाश त्रिपाठीज्यूको पनि एउटा विशेष कार्यक्रममा 3 बजे नै पुग्नुपर्ने थियो र उहाँलाई पनि हामीले आज बिदाई गऱ्यौँ।